23-24 गतेको घटनाले केवल एउटा पार्टी, एउटा वर्गलाई मात्रै होइन, सिङ्गो मुलुकलाई आजको गम्भीर र कठिन परिस्थितिको सामना नेपाली काङ्ग्रेसको वैचारिक स्पष्टता र पार्टीको विधान बमोजिम 2082 साल मङ्सिर महिनाको 15औं महिनाभित्र 15औं महाधिवेशन प्रारम्भ गरी
हामीले पार्टीलाई सेफ ल्यान्ड गराएर, पार्टीलाई एकबद्ध बनाएर हामी चुनावमा जानुपर्छ भन्ने हाम्रो धारणा हो। सेफ ल्यान्डिङ गराउनुपर्छ। यो धेरै विवाद पार्टीमा चुनाव अगाडि हामी यो चक्रजालमा अभिमन्युको चक्रभूमिमा हामी फस्छौँ। अहिलेको परिस्थितिमा हामीसँग सबै छ, तर हामीसँग टाइम छैन।
पुरानो शैलीभन्दा पनि नयाँ कार्यक्रम, नयाँ नीति, नयाँ जोस, नयाँ जागर, नयाँ नेतृत्वको साथ हामी चाहिँ जान सक्यौँ भने हामीले 36 वर्षसम्म हामी प्रत्यक्ष अप्रत्यक्ष सत्तामा बसेका छौँ। 46 सालपछि जुन चाहिँ सार्वजनिक पदमा बसेका मन्त्री भए अथवा मेयर भए अथवा वडा सदस्य भए, पार्टीमा वाद विवाद भएन, विचारका लडाइँ भयो भने त पार्टी नै हुँदैन नि।
46 सालपछि जति पनि लाभको पदमा पार्टीले पुर्याएको छ, पार्टीबाट गएका छौँ, नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्छ भनेर आजको हाम्रो केवल हामी दर्ता गरेका छौँ। हामी 25 जनाले सामूहिक रूपबाट विचार दिएका छौँ। मङ्सिरमा त्यो प्रक्रिया प्रारम्भ गरेनौँ भने त हाम्रो निर्वाचनको फाउन्डेसन, मतदाता, उम्मेदवार।
यही भदौ 23 र 24 गते नेपालमा जुन घटनाहरू घटे त्यस्तै नेपालको राजनीति नयाँ चरणमा र नयाँ मोडमा पुगेको छ। यो सबै यहाँहरूलाई पनि जानकारी नै छ। 23-24 गतेको घटनाले केवल एउटा पार्टी, एउटा वर्गलाई मात्रै होइन, सिङ्गो मुलुकलाई यसले आफ्नो असर छोडेको छ। त्यसको प्रभाव नेपाली काङ्ग्रेस जस्तो पार्टी जो सधैँ जनताको विचार, जनताको मतलाई सर्वोपरि ठानेर जान्छ, अछुतो रहने प्रश्नै भएन। र अहिले यहाँहरूलाई थाहा पनि छ, हामी नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक चलिरहेको छ, करिब करिब अब सकिन सकिसकेको अवस्था पनि छ। केन्द्रीय समितिमा उठेका विषयहरू यहाँहरूलाई पनि जानकारी छ, अब हामीले भन्नुभन्दा पनि मुख्य रूपमा केन्द्रीय समितिमा उठेको विषयमा अहिले अधिवेशन, नेपाली काङ्ग्रेसको अधिवेशन नयाँ परिवेशमा कसरी गर्ने, कहिले गर्ने भन्ने कुराहरू बृहत रूपमा चलिरहेको छ। मूल रूपमा दुईटा कुराहरू अहिले केन्द्रीय समितिमा आएको छ हाम्रो अधिवेशनको सम्बन्धमा। अरू मुलुकलाई अगाडि बढाउने कुरा, संविधानका विषय, भ्रष्टाचार नियन्त्रणका कुराहरू, यी सबै कुराहरू छ, साझा छ, हामी सबै एकमत छौँ। खालि केही दुईटा कुरा केमा आएको छ भने हाम्रो अधिवेशन कहिले गर्ने भन्ने विषयमा करिब हाम्रो संविधानको धारा 17 को 2 अनुसार 2488 महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गर्नुभएको छ। र एउटा प्रस्ताव नभए धारणा महामन्त्रीज्यूको तर्फबाट मङ्सिरको चाहिँ पुसमा सम्पन्न गर्ने गरी एउटा धारणा आएको छ, कार्य धारणा भनौँ। त्यसरी नै सहमहामन्त्रीज्यूतर्फबाट वैशाखको लागि आएको छ। र हामी चाहिँ केन्द्रीय समितिका साथीहरू सदस्यहरू जो अहिले हामी छौँ, जसले हस्ताक्षर गरेका छौँ, यो चाहिँ अहिलेसम्म चलेको विचारका आधारमा बिचको मध्यममार्गी बाटो के हुनसक्छ, जसले पार्टीलाई गति पनि दिन सकियोस्, देशभरका कार्यकर्तालाई ऊर्जा पनि दिन सकियोस्, केन्द्रीय समितिमा उठेका विभिन्न धारा विचारहरूलाई अधिवेशनको सम्बन्धमा खास गरी मध्यममार्गी के हुनसक्छ भनेर हामीले केही बुँदाहरू तयार गरेका छौँ र त्यो बुँदा म अब साथीहरूलाई पढेर सुनाउँछु। मिति 2082 7 26 गते। आदरणीय कार्यवाहक सभापतिज्यू, नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपा ललितपुर। विषय 15औं महाधिवेशन सम्बन्धमा गत भाद्र 23 गते भ्रष्टाचारको अन्त्य, सुशासन कायम गर्नुपर्ने र सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध खुला गर्नुपर्ने लगायतका मागहरू राखी प्रदर्शनमा उत्रिएका जेनजी पुस्ताको आन्दोलनमा कैयन प्रदर्शनकारी युवाहरूले ज्यान गुमाउनु पर्यो। कैयन युवाहरू घाइते भए। यसपछि दोस्रो दिन भदौ 24 गते विभिन्न स्वार्थ समूहको घुसपैठले मुलुकको केन्द्रीय प्रशासनिक केन्द्र सिंहदरबार, संसद भवन, न्यायालय, सरकारी कार्यालयहरू, बैंक तथा वित्तीय क्षेत्र, सुरक्षा निकायहरू, व्यावसायिक तथा निजी क्षेत्र एवं विभिन्न राजनीतिक दलका नेताहरूका घर र राजनीतिक दलका पार्टी कार्यालयहरूबाट लुटपाट, तोडफोड एवं आगजनी एवं गरी अमानवीय एवं क्रूर व्यवहार प्रदर्शनकारीहरूबाट गरियो। नेपाली काङ्ग्रेसका सभापति आदरणीय श्री शेरबहादुर देउवाको निवासमा उहाँ र उहाँकी धर्मपत्नी पार्टीका केन्द्रीय सदस्य तत्कालीन परराष्ट्र मन्त्री दा आरजु राणा देउवामाथि साङ्घातिक हमला र अमानवीय व्यवहार गरियो। यो घटनाको घोर निन्दा एवं भर्सना गर्दै प्रदर्शनको क्रममा ज्यान गुमाएका प्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै सम्पूर्ण घाइतेहरूको पूर्ण स्वास्थ्य लाभको कामना गर्दछौँ। साथै भदौ 23 र 24 गते भएका घटनाको निष्पक्ष छानबिन गरी अपराधिक कार्यमा संलग्न सबैलाई कानुनको दायरामा ल्याई कारबाही गर्न माग गर्दछौँ। जेनजी आन्दोलनबाट जननिर्वाचित संसदको अवैधानिक असंवैधानिक विघटन र सरकारको गठन पश्चात विकसित अनपेक्षित राजनीतिक घटनाक्रमले राजनीतिक दलहरूमा पनि अन्यलता देखिन्छ। तर नेपालको हरेक सङ्कटको बेला नेपाली काङ्ग्रेसले खेलेको नेतृत्वदायी भूमिका इतिहासले पुनः एकपटक नेपाली काङ्ग्रेसको काँधमा सुम्पेको छ। आजको गम्भीर र कठिन परिस्थितिको सामना नेपाली काङ्ग्रेसको वैचारिक स्पष्टता र साङ्गठनिक एकताबाट मात्र सम्भव छ र जारी केन्द्रीय समितिले यो भावनालाई सम्बोधन गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। जारी नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले नेपाली काङ्ग्रेसलाई आजको परिस्थितिको सामना गर्न सक्ने वैचारिक स्पष्टता र साङ्गठनिक एकताले मात्र सम्भव छ भन्ने जारी बैठकको पहिलो दिन असोज 28 गते आदरणीय सभापतिज्यूको मन्तव्यमा नै नेपाली काङ्ग्रेसको एकता आजको आवश्यकता, वर्तमान अवस्थामा व्यक्तिगत गुटगत र स्वार्थलाई थाती राखेर एकताबद्ध हुन र आगामी 15औं महाधिवेशन वैधानिक व्यवस्था अनुसार गर्न निर्देशात्मक मन्तव्य समेत दिनुभएको सन्दर्भमा नेपाली जनको अपेक्षा पूरा गर्दै लोकतान्त्रिक व्यवस्थालाई मजबुत बनाउन सकिन्छ भन्ने विश्वास व्यक्त गर्दै यस जारी केन्द्रीय समितिको बैठकबाट निम्न बमोजिमका निर्णयले इतिहासले सुम्पेको जिम्मेवारी पूरा गर्न सकिन्छ भन्ने विश्वासका साथ हामी केन्द्रीय सदस्यहरू, निम्न केन्द्रीय सदस्यहरूले सामूहिक रूपमा हाम्रो विचार पेश गरेका छौँ। 1. 15औं महाधिवेशन सम्पन्न गर्न पहिलो खुड्किलोको रूपमा रहेको क्रियाशील सदस्यता नवीकरण र नयाँ क्रियाशील सदस्यता वितरण कार्य सम्पन्न हुनुपर्ने भएकोले समय सीमा निर्धारण गरेर क्रियाशील सदस्य टुङ्ग्याउनु पर्ने। 2. आसन्न 2082 साल फागुन 21 गतेको निर्वाचनलाई परिणाममुखी बनाउन पार्टीको विधान बमोजिम 2082 साल मङ्सिर महिनाको 15औं महिनाभित्र 15औं महाधिवेशन प्रारम्भ गरी तहगत रूपमा अधिवेशन सम्पन्न गर्नका लागि कार्यतालिका बनाई लागू गर्ने। 3. वर्तमान अवस्थालाई मध्यनजर गरी युवा पुस्ताहरूको समेत उल्लेखनीय प्रतिनिधित्व सुनिश्चितता हुने गरी विधानमा संशोधन गर्नुपर्ने। 4. हालसम्म पनि पार्टीको आन्तरिक निर्वाचन समिति पूर्णता नपाएको हुँदा अविलम्ब निर्वाचन समिति विस्तार गरी पूर्णता दिनुपर्ने। 5. आगामी 15औं महाधिवेशनमा सबै तहको पार्टीको संरचनामा युवा, महिला, दलित, आदिवासी, जनजाति, थारू, मधेसी, मुस्लिम, पिछडा क्षेत्र र वर्ग एवं अपाङ्गता भएकाहरूको अर्थपूर्ण सहभागिताको सुनिश्चितता गर्ने। 6. अब हुने स्थानीय प्रदेश र सङ्घीय तहको निर्वाचनमा समानुपातिक समावेशिताको सिद्धान्त अनुसार युवा उमेर समूहलाई समेत उम्मेदवार बनाउन प्राथमिकता राख्ने। 7. संविधान संशोधनको सन्दर्भमा पार्टीमा वडादेखि केन्द्र तहसम्म व्यापक संवाद चलाई स्पष्ट दृष्टिकोणसहित पार्टीको अवधारणा निर्माण गर्ने। अब हस्ताक्षरकर्ताहरू राजेन्द्र कुमार छेत्री 81, भरत कुमार शाह, अर्जुन प्रसाद जोशी, पुष्पा भूषाल, कर्णबहादुर बुढा, गणेश लामा, आङ्गेलु शेर्पा, डा डिला सङ्ग्रौला, उदय शमशेर राणा, नानु बास्तोला, धना खतिवडा, अब्दुल रजाक, देवेन्द्र राज कणेल, योगेन्द्र चौधरी, गोपाल दैत, बहादुर सिंह लामा, दिलमान पाखरिन, अब्दुल सत्तार, मोहन आचार्य, अमृत अर्याल, जीप छिरिङ लामा, रामजन्म चौधरी, चम्पादेवी खड्का, नारायण बहादुर कार्की। र हामीले यो विचारलाई आदरणीय सभापतिले 28 गते जुन समय सीमाभित्र विधानअनुसार नियमित अधिवेशन गर्ने जुन निर्देशन दिनुभएको थियो त्यही आधारमा रहेर हामीले यो धारणा तय गरेका छौँ। धन्यवाद।
सम्पत्तिको पनि कुरा।
अब एउटा यसमा चाहिँ छ, यो हामीले ड्राफ्ट मात्रै छ। अहिलेसम्म खास गरी 46 सालदेखिबाट पछाडि रहेका नेपाली काङ्ग्रेस तर्फबाट विभिन्न जिम्मेवारीमा लाभ पदमा पुग्नुभएका सबैको सम्पत्ति छानबिन गर्नका लागि पार्टीको आन्तरिक समिति बनाउने भन्ने कुरो पनि हाम्रो यहाँले चाहिँ सहमति भएको छ। त्यसमा यसै हाम्रो यसै मागमा रहन्छ।
यही केन्द्रीय समितिबाट, यही केन्द्रीय समितिबाट माग गर्नुभयो, यही केन्द्रीय समितिबाट माग गर्नुभयो।
दबाब समूह नभए यो हाम्रो धारणा हुनु।
यही केन्द्रीय समितिबाट माग।
एक
यही केन्द्रीय समितिबाट माग गरेका छौँ।
त्यो निर्णय हुनु पर्यो।
छानबिन हुनु पर्यो
हो, आन्तरिक पार्टीको छानबिन पनि हामीले आफूले गर्नु पऱ्यो, हाम्रो सम्पत्ति पनि हामीले सार्वजनिक गर्नु पऱ्यो।
अनि आन्तरिक सुशासन आयोग पनि गठन हुनु पर्यो, छानबिन पनि हुनु पर्यो।
ल, त्यसमा अब के छ भने?
ल, धन्यवाद तपाईँहरू सबैलाई। अरू केही छ भने भन्नुहोस्।
सबैलाई बाँडिदिनु।
हो, हामी मध्यमार्गी बाटो हो। हामीले पार्टीलाई सेफ ल्यान्ड गराएर पार्टीलाई एकबद्ध बनाएर हामी चुनावमा जानुपर्छ भन्ने हाम्रो धारणा हो। त्यसैले अहिले हाम्रो धारणा के हो भने हामीले मङ्सिरमा हाम्रो अधिवेशनको प्रक्रिया सुरु गर्नुपर्छ र यो सबै तहको प्रक्रिया सुरु गरेर हामीले हाम्रो अधिवेशन गर्नुपर्छ भन्ने हाम्रो यो सामूहिक माग हो। अहिले हामीले के देखिरहेछ भने दुईटा किसिमको त्यहाँ सोचहरू, दुईटा किसिमको मागहरू आएको छ। एउटा वैशाखमा गर्ने, एउटा पुसमा गर्ने भनेको छ। तर अधिकांश केन्द्रीय सदस्यहरूले चाहिँ यो मिलाएर एउटा मध्यमार्गी बाटो निकाल्नुपर्छ भन्ने केन्द्र कार्य समितिको कुरामा आएको छ। एउटा खुसीको कुरा के हो भने अहिलेको परिस्थितिमा हामीले यो गुट त्यो गुट हामी कोहीले हेरेको छैनौँ। हामी काङ्ग्रेसलाई कसरी एकबद्ध भएर काङ्ग्रेसभित्र केही परिवर्तन गरेर हामी कसरी चुनावमा जाने विषयमा चाहिँ हामीले यो धारणा राखेको हो। हामी बाहेक अरू कतिपय केन्द्रीय सदस्यहरूले पनि यो मध्यमार्गी बाटो लिनुपर्छ भनेर उहाँहरूले त्यहाँ कुरा राखेको छ। तर यो निवेदनमा चाहिँ सही नगर्ने भन्ने पनि धेरै साथीहरू छ। त्यसैले अधिकांश साथीहरू चाहिँ एउटा सेफ ल्यान्डिङ गराउनुपर्छ। यो धेरै विवाद पार्टीमा चुनाव अगाडि र विशेष गरेर यो जटिल परिस्थितिमा हामीहरूले धेरै विवाद गर्न हुँदैन भन्ने पनि हामी सबैको धारणा हो।
हिजो केन्द्रीय कार्य समितिमा बोल्दै महामन्त्रीले चाहिँ दाईहरूले चाहिँ रोक्नुभयो नियमित महाधिवेशन गर्न, अब पार्टी चाहिँ विशेष महाधिवेशनतिर गयो भन्नुभएको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
मैले बोल्दाखेरि यहाँ अधिकांश सबै साथीहरू हामी विशेष महाधिवेशन गर्न हुँदैन। मैले त भनेकै थिएँ विशेष महाधिवेशन गरे भने हामी यो चक्रजालमा अभिमन्युको चक्रभूमिमा हामी फस्छौँ। हामी एकचोटि त्यहाँ फसिसकेपछि कसरी निस्किने भन्ने कुरामा अप्ठ्यारो हुन्छ। त्यसैले पुसको अन्तिमसम्म हामीले विशेष महाधिवेशन 3 महिना पुग्छ, पुसको अन्तिममा 29 गते, र त्योभन्दा अगाडि नै हाम्रो अधिवेशनको नियमित अधिवेशन 15औं महाधिवेशनको नियमित अधिवेशन हामीले सुरु गर्न सके भने सबैलाई मिल्छ कि भन्ने हाम्रो एउटा धारणा हामीले राखेको छ। यसलाई दबाब पनि होइन, एउटा हाम्रो धारणा जुन केन्द्रीय कमिटीमा उठेको, जो जो साथीहरूले त्यो धारणा उठाए ती साथीहरूलाई हामीले छुट्टै छुट्टै बसेर पनि के गर्ने भनेर सल्लाह गर्दाखेरि र केन्द्रीय कार्य समितिको मिटिङमा हामीले आफ्नो धारणा राख्यौँ र मिटिङ सकिसकेपछि एउटा लिखित रूपमा पनि हामीले पार्टी अफिसमा दर्ता गरौँ। किनभने पार्टीका हामी केन्द्रीय सदस्य, हामीले कति 165 केन्द्रीय सदस्य छौँ। नेपाली काङ्ग्रेस भनेको हामीहरू मात्र होइन, नेपाली काङ्ग्रेस भनेको धेरै क्रियाशील सदस्य गाउँमा साथीहरू छन्, महाधिवेशनमा भाग लिने आउने साथीहरू छन्, धेरै भोटर शुभचिन्तक साथीहरू छन् र उनीहरूलाई पनि, उहाँहरूलाई पनि हाम्रो धारणा के हो, हाम्रो भावना के हो भनेर हामीले उहाँ जनाउनु पर्ने भएको कारणले हामीले यो एउटा पत्र हामीले अफिसमा दर्ता गरेको छौँ। अब भोलि फेरि केन्द्र समितिको बैठक बस्छ र मलाई चाहिँ विश्वास छ, हामी सबैलाई विश्वास छ, हाम्रा सबै नेताहरू दुई धारका विचार त्यहाँ पेश गरेको छ पदाधिकारीहरूले, दुई धारलाई मिलाएर एउटा मध्यमार्गी धारमा हामी सबै उभिएर अगाडि बढ्छौँ भन्ने मलाई विश्वास छ।
हस् त, धन्यवाद।
नेपाली काङ्ग्रेसभित्र चाहिँ यो पार्टीभन्दा गुट बलियो, गुटभन्दा उपगुट बलियो, उपगुटभन्दा नेता बलियो परिस्थिति छ। चुनाव अगाडि महाधिवेशन गर्दाखेरि यसको असर चाहिँ के पर्न सक्छ कि सक्दैन, के छ यसको धारणा?
अब तपाईँको हामीसँग धेरै विकल्प छैन। महाधिवेशनको बाटोमा हामीले सुरुवात चाहिँ गर्नुपर्छ। मङ्सिरमा सुरुवात नगरेर भोलि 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 गरेर हामीले ढिलो गर्न सक्दैनौँ। हाम्रो केन्द्र कार्य समितिको मिटिङ झन्डै एक महिना चल्न लागिसक्यो। अहिलेको परिस्थितिमा हामीसँग सबै छ, तर हामीसँग टाइम छैन। 21 गते चुनाव सरकारले घोषणा गरेको छ, त्योभन्दा अगाडि हामीले उम्मेदवार तय गर्नुपर्छ। हाम्रो घोषणा पत्र र हाम्रो धारणाहरू तय हुनुपर्छ। त्यसैले हामीसँग समय छैन। त्यसैले छिटोभन्दा छिटो क्रियाशील सदस्य टुङ्गाएर यो कार्तिक मङ्सिरदेखि चाहिँ प्रक्रिया सुरु गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
होइन, नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन जुन हामीले गऱ्यौँ त्यसको लागि यही मङ्सिरको अन्तिमसम्म हाम्रो समय छ र महाधिवेशन कहिले गर्ने सम्बन्धमा विगत एक महिनादेखि हाम्रो चाहिँ नेपाली कङ्ग्रेस केन्द्रीय समिति चाहिँ मा छलफल गऱ्यौँ। विविध विषयमा छलफल गर्दै गर्दा विशेष गरेर आगामी चुनाव र नेपाली कङ्ग्रेसलाई नेपाली जनताका बिचमा कसरी प्रिय पार्टी बनाउने, हिजो हाम्रो कमी कमजोरी के रहेर आम युवाहरू हामीसँग रिसाए र हाम्रो पार्टी सभापतिलाई साङ्घातिक हमला भयो, पार्टीका धेरै नेताहरूको घर चाहिँ जल्यो र जुन किसिमको एउटा हामी मर्माहत भयौँ, त्यो सम्बन्धमा नेपाली कङ्ग्रेसलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने सन्दर्भमा हिजोको पुरानो शैलीभन्दा पनि नयाँ कार्यक्रम, नयाँ नीति, नयाँ जोस, नयाँ जागर, नयाँ नेतृत्वको साथ हामी चाहिँ जान सक्यौँ भने नेपाली कङ्ग्रेस बलियो पार्टी हुन्छ र आगामी चुनावमा हामीले आम युवा नवयुवा सहितको नेपाली कङ्ग्रेस जान सकिन्छ भन्ने निर्गोलका साथ हामी 25 जना साथीहरू मिलेर कमसेकम फागुन 21 गते चुनावको घोषणा भइसकेको छ। फागुन 21 गते चुनावमा जानुपर्ने एउटा लोकतान्त्रिक पार्टीको बाध्यता पनि छ र आवश्यकता पनि छ र चाहना पनि छ। यसलाई हेर्दै जाँदाखेरि नेपाली कङ्ग्रेसको आन्तरिक जुन चाहिँ राजनीति हो, हामी महाधिवेशन भन्छौँ, 15औं महाधिवेशन चाहिँ हामीले नियमिततिर पनि, हामी नियमित पनि नभनौँ, हामी चाहिँ विशेष पनि नभनौँ, 15औं महाधिवेशन जुन चाहिँ सेड्युलमा छ, 15औं महाधिवेशन गर्नुपर्ने, त्यो मङ्सिरमा सुरु गरेर अगाडि बढौँ भन्ने हाम्रो कुरा हो।
यो चुनावभन्दा पछाडि गऱ्यो भने, चुनावभन्दा अगाडि गऱ्यो भने यसले के फाइदा बेफाइदा, यसले के?
त्यही त अहिले नेपाली कङ्ग्रेससँग आम युवाहरू रिसाएका छन्। हामीले 36 वर्षसम्म हामी प्रत्यक्ष अप्रत्यक्ष सत्तामा बसेका छौँ र अहिले भ्रष्टाचारका सवालमा, सुशासनका सवालमा, जनजीविकाका सवालमा चाहिँ जुन एउटा आक्रोश युवाहरूको थियो त्यो त 23-24 गते देखियो नै। त्यसकारणले त्यही नेतृत्व, त्यही नीति, त्यही कार्यक्रम लिएर जाँदाखेरि त्यो आक्रोशलाई हामीले चाहिँ नैतिक रूपले पनि हामीले सम्बोधन गरेको देखिँदैन। र त्यो सम्बोधन हिजोको चाहिँ जेनजीको आन्दोलन भन्नुहोस् अथवा आम नेपाली जनताको ले पार्टीप्रति, चाहे त्यो कङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, तिमीहरूले 46 सालदेखि जुन शासनमा बस्यौ तिमीहरूले चाहिँ नेपालको समृद्धि र विशेष गरेर सुशासन र भ्रष्टाचारमा खास राम्रो काम गर्न सकेनौ भन्ने आम जनताहरूको गुनासो रहेको देखियो। त्यसकारण अब फरक ढङ्गले एउटा फरक नीति कार्यक्रमका सहित हामी अगाडि बढ्ने र नेपाली कङ्ग्रेसले पनि 46 सालपछि जुन चाहिँ सार्वजनिक पदमा बसेका मन्त्री भए अथवा मेयर भए अथवा वडा सदस्य भए ले पनि आफ्नो सम्पत्ति पनि आन्तरिक रूपले चाहिँ छानबिन गरियोस् र नेपाली जनतालाई हामीले केही कमी कमजोरी गरेका छौँ भने आगामी दिनमा हामी सचेर जान्छौँ, सुध्रेर जान्छौँ र नेपाललाई एउटा समृद्ध नेपाल बनाउने र रोजगारीका हिसाबले, जनजीविकाका हिसाबले, शोषित दलित जनजाति आदिवासी मुस्लिमलाई उत्थानका हिसाबले नेपाली कङ्ग्रेस अगाडि बढ्छ भनेर हामीले चाहिँ दस्तावेज सहितको अगाडि बढ्नका लागि हामीले चाहिँ राष्ट्रिय चुनाव अगाडि चाहिँ हाम्रो आन्तरिक चुनाव होस् भन्ने हो।
यो जनतामा यत्रो आक्रोश, पुरै जल, यो सिंहदरबार संसद भवन यत्रो जल्दासम्म पनि कङ्ग्रेस किन एक ढिक्का हुन सकेन भनेर प्रश्न उठिरहेछ अहिले, के भन्नुहुन्छ?
होइन, कङ्ग्रेस एक ढिक्कै छ नि, कङ्ग्रेस एक ढिक्कै छ।
कहाँ यत्रो वाद विवाद छ बैठकमा, यत्रो महाधिवेशन अगाडि
वाद विवाद यत्रो पार्टीमा वाद विवाद भएर विचारका लडाइँ भएर त पार्टी नै हुँदैन नि। पार्टीमा त हुन्छ, विचारको पार्टी हो यो व्यक्तिको पार्टी होइन। यसमा यसो गरेर राम्रो हुन्थ्यो, यसो गरेर कोही साथीहरूले होइन यो महाधिवेशनले आन्तरिक चुनाव हुन्छ, आन्तरिक चुनावले कोही हार्छ कोही जित्छ, त्यसले कमजोर हुनसक्छ, अहिलेकै अवस्था जान्छु भन्ने पनि विचार छ। होइन, फरक दृष्टिकोणले जानु पर्यो भन्ने कुरो पनि छ। 54% साथीहरूले चाहिँ होइन तत्काल गरेर महाधिवेशन विशेष अधिवेशन गरेर नेपाली कङ्ग्रेस चाहिँ एउटा चाहिँ स्वतःस्फूर्त रूपले अगाडि आउनुपर्छ भन्ने छ। यो त ठुलो पार्टी भन्नुहोस् न, अब 6743मा हजारौँ हजारौँ चाहिँ कार्यकर्ता भएको पार्टीमा एउटै विचार एउटै समूह त हुँदै हुँदैन। तर नेपाली कङ्ग्रेस एक ढिक्का छ, पार्टी फुट्दैन र हामी नेपाली कङ्ग्रेसलाई बलियो पार्टीको रूपमा वैचारिक हिसाबले पनि अत्यन्तै राम्रो पार्टी र जनताको चाहिँ समस्यामा सम्बोधन गर्न सक्छ भन्ने भरोसाका साथ हामी पार्टी बनाउन चाहन्छौँ। त्यही पार्टी बनाउने सन्दर्भमा अहिले हामीले 25 जनाको सिग्नेचर गरेर चुनाव अगाडि, राष्ट्रिय चुनाव अगाडि अधिवेशन गर्न सकेको खण्डमा नेपाली कङ्ग्रेस अहिलेको भन्दा बलियो हुन्छ भन्ने हाम्रो ठहर हो।
यो 46 साल यताको सम्पत्ति शुद्धिकरण, सम्पत्ति छानबिन हुनुपर्ने यो पनि छ यो उसमा पत्रमा, यो विषयमा नि।
यो होइन, यो छुट्टै हामीले बनाएको छौँ। हामीले अहिले के बनाएको छौँ भने चाहिँ 2046 सालपछि नेपाली कङ्ग्रेसबाट सार्वजनिक पद धारणा गर्नुभएको अथवा लाभको पदमा जानुभएका जति पनि साथी छ, साथीहरूको सम्पत्तिलाई चाहिँ आन्तरिक छानबिन गरेर त्यो जसले अकुत कमाएका छन्, जसले चाहिँ हिजोको भन्दा अस्वाभाविक उनीहरूको जीवनशैली छ, यसलाई चाहिँ हामीले चाहिँ पार्टीले कारवाही गरोस् भन्ने हाम्रो चाहना।
46 सालपछि जति पनि लाभको पदमा पार्टीले पुर्याएको छ, पार्टीबाट गएका छौँ, सबैले आफ्नो सम्पत्तिलाई सार्वजनिक गरौँ र त्यसबाट के भने छानबिन भन्दा पनि त्यसलाई बुझाउनुपर्छ पार्टीमा।
अथवा छानबिन गर्ने होला त्यो। ए
बुझाइसकेपछि छानबिन भनेको त दोस्रो, त्यहाँ प्रश्न चिन्ह खडा भयो भने त्यो सम्पत्तिको लागि आफ्नो जुन 46 सालदेखि अहिलेसम्म छौँ आफ्नो आफ्नो परिवारको सम्पत्तिलाई सार्वजनिक गरौँ र पार्टीले कम्तीमा कसैले यदि अभिलेख माग्छ भने त्यो अभिलेखलाई हामीले बुझाउँ, किनभने काङ्ग्रेसले सधैँ यो आरोपलाई खेप्नु परेको छ।
सम्पत्ति विवरण बुझाउने कुरो भयो।
तर यो आरोपलाई अब व्यवस्थापन गर्न पनि जरुरी छ। तर हामीले यो विभिन्न मागहरू राखेर
भनेको भ्रष्टाचारी पार्टी हो भन्ने जुन ट्याग लागेको छ त्यसलाई
त्यति मात्रै होइन, सुशासनको पक्षमा नेपाली काङ्ग्रेसले अब नेतृत्व लिनुपर्दछ, किनभने 42% युवाहरूलाई नेपाली काङ्ग्रेसमा आकर्षण गर्नको लागि र एउटा लोकतान्त्रिक मूल्य मान्यता र सिद्धान्त बोकेको नेपाली काङ्ग्रेस आज अरू पार्टीहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने भएको हुनाले नेपाली काङ्ग्रेसको चुनौतीभित्र यो पनि एउटा चुनौती देखा परेको छ।
छैन।
त्यही भएर हामी नयाँ पुस्तालाई प्रमाणित गर्न खोजेका छौँ कि वास्तवमा 46 सालपछि नेपाली काङ्ग्रेसले हरेक आन्दोलन, हरेक सरकारलाई एउटा सकारात्मक ढङ्गबाट विपक्षमा बसे पनि सरकारले सुशासनको पक्षमा, हामी हिजोको दिनमा सदनमा हुँदा पनि भ्रष्टाचारको बारेमा सरकारलाई खबरदारी पनि गरेका थियौँ। तर खबरदारी गर्दा गर्दै पनि मलाई लाग्छ अब हामीले व्यवहारमा त्यो कुरा देखाउनुपर्छ। यसकारण हामी सबैले आफ्नो सम्पत्तिलाई पार्टीभित्र पारदर्शी राखेर पार्टीले त्यसलाई अभिलेखको रूपमा राख्नेछ र कसैले यदि त्यसको कुनै व्यक्तिमाथि प्रश्न चिन्ह खडा भयो, कुनै पार्टीको कुनै नेतामाथि प्रश्न चिन्ह खडा भयो भने पार्टीले त्यो अभिलेखलाई त्यहाँ चाहिँ, किनभने त्यो गोप्यताको कुरा हो, तर कुनै नेतालाई कसैमाथि प्रश्न चिन्ह खडा भयो भने त्यो अभिलेखलाई देखाउनको लागि पार्टी पछाडि हट्नु हुँदैन। तर अब पार्टी के हो भने नयाँ ढङ्गबाट विभिन्न दृष्टिकोणहरू लिएर नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्छ भनेर आजको हाम्रो केवल हामी दर्ता गरेका छौँ। हामी 25 जनाले सामूहिक रूपबाट विचार दिएका छौँ र यो विचार के हो भने हामीले विशेष अधिवेशनलाई पनि नियमित अधिवेशनमा उहाँहरूलाई आह्वान गरौँ र अब हामी नियमित अधिवेशनको मार्फतबाट हामी सङ्गठनलाई बलियो बनाऊँ र तीन तहको उम्मेदवारहरूलाई अब हामी तयारी गरौँ, अहिलेदेखि जनप्रिय उम्मेदवारहरूको छनौट गरौँ र अब उहाँहरूलाई तयार पनि गरौँ र अबको महाधिवेशन मङ्सिरबाट कार्यतालिका प्रारम्भ गरौँ। कार्यतालिका प्रारम्भ गर्ने बित्तिकै अनि त्यसपछि अधिवेशन, अन्तिम अधिवेशन कहिले गर्ने भन्ने सन्दर्भमा सहमति गरौँ, किनभने हाम्रो अगाडि राष्ट्रिय चुनाव पनि छ, परिवेश त छैन, होइन परिवेश छैन, तर चुनाव हुने भयो भने केन्द्रीय कार्य समितिले फेरि केन्द्रीय कार्य समितिले चुनाव भयो भने फेरि चुनावको तयारी पनि गर्नु पर्यो, किनभने काङ्ग्रेस त राष्ट्रिय चुनावलाई अत्यन्त गम्भीरतापूर्वक हेरिराखेको छ।
पुस फागुनसम्ममा सकिन्छ होइन? पुस माघको पहिलो हप्तासम्म त सकिएला। ठिक हो।
तर यदि फागुनमा चुनाव हुन्छ भन्ने हाम्रो विश्वास छ, यदि चुनाव भयो भने हामी अधिवेशनलाई जुन रूपबाट अगाडि बढाएका छौँ अब फेरि हामी चुनावमा हुम्मिनको लागि केन्द्रीय कार्य समितिले निर्णय गर्छ। तर आजको हाम्रो विशेष माग के हो भने 4-5वटा जुन माग राखेका छौँ त्यसमा हाम्रो के हो भने त्यो विशेष अधिवेशनलाई पनि व्यवस्थापन गरौँ, नियमित अधिवेशनको कार्यतालिका मङ्सिरबाट सुरु गरौँ, किनभने हामी नयाँ सदस्यता अहिलेसम्म वितरण गरेका छैनौँ, पुरानो नवीकरण मात्रै गरेका छौँ। तर हामी के चाहन्छौँ भने नयाँ सदस्यता पनि हरेक वडामा हामी नयाँ युवाहरूलाई नयाँ सदस्यता दिँदाखेरि कति नयाँ सदस्यताहरू नेपाली काङ्ग्रेसको लिनुहुन्छ भन्ने कुरा पनि हामीले हेर्न बाँकी छ। यसमा त्यो प्रक्रिया पनि प्रारम्भ गर्नको लागि पनि यदि हामी मङ्सिरमा त्यो प्रक्रिया प्रारम्भ गरेनौँ भने त हाम्रो निर्वाचनको फाउन्डेसन, मतदाता, उम्मेदवार या क्याम्पेनर त हामीले तयार गर्न सक्दैनौँ नि।
आकर्षण कति छ होइन?
त्यही भएर पनि हामी नयाँ सदस्यताहरू वितरण गर्नको लागि पनि हामी यदि क्यालेन्डर पछाडि लिएर गयौँ भने त हाम्रो निर्वाचनको फाउन्डेसन त बलियो हुन सक्दैन। यसकारण
मेन कुरा दुईटा सन्देश दिन खोज्नु भएको तपाईँहरूले। एउटा विशेष महाधिवेशन हो भने त्यहाँ पार्टी विभाजनसम्म पनि जान सक्ने भयो, त्यो विभाजन रोक्नु पर्यो, एउटा यो भयो। अर्को कुरो पार्टीमाथि पुराना पार्टीहरू विशेष गरेर यिनीहरू भ्रष्ट हुन् भन्ने जुन चाहिँ आरोप छ, सुशासनको पक्षमा छैनन् भन्ने छ, त्यसका लागि आफ्नै पार्टीका नेताहरूको सम्पत्ति सार्वजनिक गर्नेतिर जाउँ र सुशासनको प्रष्ट सन्देश दिउँ अनि नयाँ नेतृत्व र नयाँ ऊर्जासहित चाहिँ हामी चुनावमा जाउँ भन्ने हो तपाईँहरूको
विशेष अधिवेशनले विभाजनको सङ्घारमा पुर्याउँछ भन्नेसम्म त हामीले त्यति सोच छैन, तर शङ्का आशंका छ होइन।
नेताहरूका त्यो अभिव्यक्ति आइरहेको छ।
तर हामीले विशेष अधिवेशनका साथीहरूलाई 15औं महाधिवेशनमा हुम्मिनको लागि आग्रह गर्दै आज हामी विचार दिएका छौँ।
उहाँहरू भनेको अब तपाईँहरूकै लाइनमा समग्र पार्टी आउँछ भन्नेमा तपाईँहरू कतिको आश्वस्त विश्वस्त, जबकि तपाईँहरूकै समूह संस्थापन समूह भनिने देउबा समूह भनिने समूह यद्यपि तपाईँहरू यहाँ हुनुहुन्छ होइन, त्यो चाहिँ नि वैशाख पछिको महाधिवेशनको पक्षमा छ।
अब केन्द्रीय कार्य समितिमा अभिव्यक्ति दिँदाखेरि सबैको चिन्ता के छ भने यसरी वैशाखमै हुनुपर्छ वा फागुनमै हुनुपर्छ भन्ने सन्दर्भमा त्यसरी साथीहरू धेरै विभक्त भएको हामीले सुनेनौँ। सबैको चिन्ता के छ भने निर्वाचनमा होमिनको लागि र विशेष अधिवेशनलाई व्यवस्थापन गर्नको लागि 15औं महाधिवेशनलाई प्रारम्भ गरौँ भन्ने अधिकांश केन्द्रीय सदस्यहरूको विचार आएको छ। मलाई लाग्छ अहिले कार्य सम्पादनको बैठक आज चलि पनि राखेको छ। पार्टी सभापतिज्यू पनि अब आज आउँदै पनि हुनुहुन्छ, काबा सभापतिले नेतृत्व लिइराख्नु भएको छ। यसका मलाई के लाग्छ भने यो बीचको बाटो एउटा सहमतिको बाटोबाट अब हामीले यो दुईटै तिनवटा एजेन्डाहरू, संविधानका विषयवस्तुहरू, आगामी निर्वाचनका कुराहरू, उम्मेदवार तय गर्ने कुराहरू, नवीकरणका कुराहरू, नयाँ सदस्यता दिने कुराहरू र महाधिवेशन तय गर्ने कुराहरू। त्यही भएर हाम्रो आजको एकदम फोकस केमा छ भने मङ्सिरबाट कार्यतालिका प्रारम्भ गरौँ, नयाँ सदस्यताहरू दिन सुरु गरौँ, जसले गर्दाखेरि राष्ट्रिय चुनावको फाउन्डेसन बलियो हुन्छ र त्यो पनि कार्यतालिकाभित्रको एउटा मुद्दा हो। त्यही भएर त्यो कार्यतालिकालाई प्रारम्भ गरौँ र कबसम्म हामी, कहिलेसम्म हामी राष्ट्रिय अधिवेशन गर्न सक्छौँ त्यो चाहिँ सहमतिको साथ आओस् भनेर एउटा हाम्रो सामूहिक विचार चाहिँ हो। यसलाई दबाब पनि भन्दिनँ, हाम्रो एउटा के भने सामूहिक विचार र सामूहिक चिन्तन होइन। हामी चिन्ताबाट अहिले पार्टीप्रति, सङ्गठनप्रति, नेताहरूको एकताप्रति, पार्टीहरूको विभाजनबाट मुक्तिप्रति, यो सबै के हो भने हाम्रो एउटा चिन्ता व्यक्त गरेकोले हाम्रो एउटा विचार समूह हामी खडा भयौँ र छलफल गरेर आज हामी एकदम सकारात्मक सोचबाट, म चाहिँ के आग्रह गर्छु भने यसलाई कुनै पनि गुट नभनिकन, हामी त गुटबाट पीडित भएको पार्टी, त्यही भएर गुट नभनिकन यो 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 विचार होइन, यो हामी पार्टीको कुरा गर्दैछौँ, व्यक्तिको होइन।
चिन्तनको तहमा जानुभएको छ। कहाँ त्यस्तो मजबुत गुटमा रहनु भएको तपाईँहरू त पीडित कहाँ हुनुहुन्छ र?
तर यो के हो भने एउटा विचार समूहले के भने अब पार्टी एकजुट भएर अगाडि जानुपर्छ, चाहे संविधान संशोधन गर्ने कुरा होस्, चाहे राष्ट्रिय चुनावका कुरा होस्, चाहे उम्मेदवारी दिने कुरा होस्, चाहे अधिवेशनका कुरा होस्, अब पार्टी एकदम दह्रो ढङ्गबाट एक भएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा हाम्रो विचार आज हामीले विभिन्न बुँदाहरूमा लेखेर पार्टी अफिसमा दर्ता गरेका छौँ।
ए यो 25 जनाको समूह दबाब दिन पर्याप्त होला त? पुग्छ होला त ताकत?
होइन, हाम्रो विचार, हामीले जुन विचार राखेका छौँ यो विचार केन्द्रीय कार्य समितिमा धेरै केन्द्रीय सदस्यहरूले त्यहाँ मौखिक रूपबाट राख्नुभएको छ। तपाईँहरूले अभिलेखहरू हेर्नुभयो भने हामीले यहाँ विचार राखेको त्योभन्दा पनि अगाडि बढेर विचारहरू राख्नुभएको छ। त्यही भएर यहाँ तपाईँले भने जस्तै यो समूह त्यो समूह भन्दा पनि काङ्ग्रेसको चिन्ता र अधिवेशनको समयमा चाहिँ अधिवेशन चाहिँ अगाडि बढोस् भन्ने विचार चाहिँ धेरै केन्द्रीय सदस्यहरूले राख्नुभएको हुनाले मलाई लाग्छ यो आज हाम्रो यो 25 जनाको दबाब नभनिकन हामी चाहिँ एक समूह एक ठाउँमा बसेर लामो समयदेखि छलफल गरिराखेका थियौँ र त्यो छलफल गर्दै जाँदाखेरि एउटा निष्कर्ष निकाल्यौँ र अब आज केन्द्रीय कार्य सम्पादन समिति पनि बसिराखेको छ। उहाँहरूलाई पक्कै हामीले यो जुन विचार आज हामी यहाँ दर्ज गराएका छौँ यसले सकारात्मक सहयोग गर्छ भन्ने कुरा पनि हामीले विश्वास लिएका छौँ। त्यही भएर पनि हामीले आज यहाँ दर्ता गरेका हौँ।
हस् हस्, धन्यवाद।
यो कार्यवाहक सभापतिको उपस्थितिमै आज बुझाउने भनेर भनेको थियो, उहाँलाई जानकारी नभएर हो कि?
होइन, हामीले काबा सभापति एकाएक जब आज केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्यो, कार्य सम्पादनको समितिको बैठकमा सम्पूर्ण पदाधिकारीहरूले आफ्नो विचार राखिसक्नु भएको छ र सबैले आफ्नो सुझाव राखिसकेपछि अब निर्णय गर्न मात्रै बाँकी देखिएको छ। यसकारण आज केन्द्रीय कार्य सम्पादन समिति बस्छ भनिसकेपछि त्यसको पूर्व सन्ध्यामा हामी कम्तीमा हाम्रो विचारले पनि त्यहाँ प्रवेश पाओस् है भनेर चाहिँ हामी आज यो अहिलेको बिहानको समय हामीले निर्धारण गरेका हौँ।
होइन, कार्यवाहक सभापति आउनु भएन त्यो लिनलाई भन्ने कुरो हो क्या, त्यो हस्ताक्षर बुझ्न।
होइन, उहाँलाई केन्द्रीय कार्य समितिमा बुझाउने बित्तिकै त्यो पार्टीलाई नै बुझाए सरह हुन्छ र यो सन्देश चाहिँ मलाई लाग्छ कार्य सम्पादनको बैठकमा पुग्छ।
हस् हस्, धन्यवाद।